दलबल सहित रामबाग महलमा पुगेका केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै खुकुरी प्रहारको प्रयास। रामबाग महलबाट महाधिवेशनको समय र स्थान तोक्दै एमाले। रामबाग महलमा एमालेको केन्द्रीय कमिटिको बैठक सुरु हुँदै नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा के के भयो त हंगामा। प्रमुख देवराज घिमिरेलाई दलहरूले दिएनन् प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा जान ग्रीन सिग्नल। राप्रपामा विवाद झन चर्किँदो, धवल शमशेर पक्षबाट कार्य सम्पादन बैठक बहिष्कार। चितवनको रत्ननगरमा दाना उद्योगमा पर्खाल भत्किँदा 3 जनाको मृत्यु, 2 जना घाइते। कास्कीमा अपरेसन 365 सुरु। कांग्रेसको नियमित महाधिवेशन मंसिरमा गर्न नेपाली जनसम्पर्क समितिको माग। प्रमुख दलको बैठक संसद विघटन असंवैधानिक रहेको ठहर, अब सर्वोच्चको फैसलालाई स्वीकार्ने। को माग पूरा नभई संसद पुनर्स्थापना गर्न नहुने राप्रपाको अडान। चितवनमा दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु। चितवनमा दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको ज्यान गयो। लोसपाका जितेन्द्र सोनारलाई मधेसका मुख्यमन्त्री बनाउन दाबी पेश। अध्यक्ष केपी शर्मा ओली बैठक स्थलमा पुगे, अन्य नेताहरू पनि पुग्दै। सभामुखको बैठकमा जसपा जनमत र नाउपा पनि गएनन्। कांग्रेस एमाले जनमत बीचको समीकरण भत्कियो। त्यो रात मधेस सेन्टिमेन्टलले गोलबन्द दल। 1 लाख रुपियाँ बराबरको पटका सहित 3 जना भारतीय नागरिक पक्राउ। प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा पत्रकार रामबहादुर रावल नियुक्त। मधेस प्रदेश लोसपाको सोनालले नेतृत्वमा सरकार बनाउन 6 दलको दाबी। विप्लवको नेतृत्वमा नयाँ कम्युनिस्ट केन्द्र बनाएर जान केन्द्रीय सदस्यहरूको सुझाव। संसद विघटनको संवैधानिकता खोज्नु गलत, मतादेश असफल भयो, नयाँ जनादेश खोजौं। विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण निर्णय गराउने तयारी। नयाँ दल दर्ता गर्न नबुझ्ने संख्या बढ्दो, कार्तिक 30 सम्म दल दर्ता स्वीकृत लिइसक्नुपर्ने। संसद विघटनको विषयमा दलका प्रतिनिधि र सभामुखको छलफल सुरु, राजसपा अनुपस्थित। 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ। जेनजीको माग पूरा नगरी संसद पुनर्स्थापना गर्न नहुने जिकिर। सभामुखले संसद पुनर्स्थापनाको विषयमा छलफल गर्नु ठिक होइन, मनिष कुमार झा। नेपालको विदेशी मुद्रा सञ्चित ऐतिहासिक उचाइ 20 अर्ब डलर नाग्यो। एमाले केन्द्रीय कमिटिको बैठक सुरु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केन्द्रीय कमिटिको बैठक सुरु हुनु अगावै पुगेका थिए भने उनी विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गरेका छन् भने उनीमाथि आक्रमणको प्रयास भएको जनाइएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक सुरु भएको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पार्टीको धारणा बनाउन एमाले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। ललितपुरको भनी मण्डल स्थित रामबाग महलमा सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। ओलीको प्रतिवेदनमा समसामयिक राजनीतिक जेनजी आन्दोलनको घुसपेट, व्यक्ति र सार्वजनिक सम्पत्तिको तोडफोड लगायतको विषय समेटिएका छन्। उक्त प्रतिवेदनमाथि धारणा राख्न केन्द्रीय सदस्यहरूलाई 3 मिनेटको समय छुट्याइएको छ। यसैगरी अलोकतान्त्रिक ढंगले अन्तरिम सरकारको गठन, असंवैधानिक ढंगले संसद विघटन र यसको असरहरूको बारेमा पनि ओलीको प्रतिवेदनमा समेटिने नेताहरूको भनाइरहेको छ। प्रतिवेदनमा सरकारले नगर्ने निर्वाचनको हौवा पिटाएको, सरकारले दलहरूसँग संवाद नगरेको, जसले गर्दा निर्वाचनको वातावरण नबनेको विषय उल्लेख हुनेछन्। प्रचार विभाग प्रमुख गौतमका अनुसार पार्टीले आगामी मङ्सिरमा हुने महाधिवेशनको मिति र स्थान तोक्ने समेत बताएका छन्। नेतृत्वले सो महाधिवेशनबाट फ्रेस म्यान्डेट लिएर जनताकोमा जाने विषयमा पनि ठोस निर्णय गर्ने अपेक्षा केन्द्रीय सदस्यहरूले राखेका छन्।
केन्द्रीय कमिटिको बैठक ललितपुरको भनी मण्डलमा सुरु भएको छ। जेनजीको आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओली पहिलो पटक निवासबाट निस्किएर बैठकमा सहभागी भएका हुन्। ओलीले बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। केन्द्रीय सचिवालयले मङ्सिरको अन्तिम साता 11औं महाधिवेशन गर्न सिफारिसलाई केन्द्रीय कमिटिले अनुमोदन गरी मिति तोक्ने भएको छ। एमालेमा नेतृत्व हस्तान्तरण गर्न दबाव भए पनि ओलीले अहिले यसबारेमा कुनै संकेत गरेका छैनन्। प्रतिवेदनमा ओलीले जेनजी आन्दोलन, महाधिवेशन र प्रतिनिधि सभा विघटन, फागुन 21मा घोषणा भएको निर्वाचनबारे पार्टीको प्रस्ताव पेश गर्नेछन्। केन्द्रीय कमिटी बैठकमा निर्वाचनमा जाने वा नजाने भन्ने बारे दुई मत छ। यस्तै काङ्ग्रेस माओवादी केन्द्रको नेतृत्व हस्तान्तरण गर्ने सन्दर्भमा भएका कार्यहरू समेत ध्यानमा राख्दै ओलीमाथि दबाव बनाउने केन्द्रीय सदस्यहरूको तयारी रहेको छ। केन्द्रीय सदस्यहरूले नेतृत्व हस्तान्तरणको विषय उठाउने तयारी गरेका छन्। सबै केन्द्रीय सदस्यहरूले बोल्न पाउने विधि बैठकमा तय भएको जनाइएको छ। बैठकमा बोल्न चाहने केन्द्रीय सदस्यले समय पाउनेछन्। निर्धारित समयभन्दा एक वर्ष अघि महाधिवेशन गर्ने निर्णय गरे पनि दोस्रो पुस्तालाई अगाडि सार्ने विषयमा एमालेमा विवाद देखिएको छ। केन्द्रीय सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साख्य, सुरेन्द्र पाण्डे लगायत 10 पदाधिकारीको नेतृत्व हस्तान्तरण गर्ने धारणा सचिवालय बैठकमा राखिसकेका छन्। एमाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको सचिवालयको निष्कर्ष निकालेको जनाइएको छ। चार जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा वैकल्पिक शक्तिहरूलाई कसरी एक ठाउँमा जोड्न सकिन्छ भन्ने विषयमा गुपचुप संवाद हुन थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच सम्भावित सहकार्य बारेमा गृह कार्य भइराखेको छ। चुनावबाट फेरि पुरानी शक्ति उदाए भने जेनजीको ठूलो बलिदानी व्यर्थ जाने भएकाले वैकल्पिक शक्ति बलियो गरी प्रस्तुत हुने बारे छलफल चलिरहेको एक नेताले बताएका छन्। यस विषयमा सबैलाई ठाउँ ठाउँमा जोड्ने बिन्दु के हुन सक्छ भन्ने विषयमा समेत कुराकानी भइरहेको छ। ती नेताले भने उनका अनुसार पूर्वबाट छुट्टै दल घोषणा गरिसकेका धरानका मेयर हर्क साम्पाङसँग समेत संवादको ढोका खुलिराखिएको छ। बुद्ध हेरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत समेत नयाँ दल गठनको गृह कार्यमा छन्। त्यसका लागि भइरहेको छलफलमा राजसपा त्यागेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ समेत सक्रिय सहभागितामा रहेका छन्। निकषहरूका अनुसार बस्नेतले 5-6 महिनादेखि नै पार्टी गठन गर्ने बारेमा छलफल गरिराखेका थिए। नयाँ परिस्थितिको बीचमा 21 फागुनलाई चुनाव घोषणा भएपछि बस्नेतको गृह कार्यले तीव्रता पाएको छ। यो पार्टी एक साताभित्रै निर्वाचन आयोगमा दर्ता गर्ने गरी विधान लेखन लगायतका कार्य भइरहेको छ। नयाँ बन्ने पार्टी अहिलेको संविधानलाई मानेर सार्वजनिक सेवा प्रवाहमा प्रभावकारी बनाउने किसिमको हुनेछ, बस्नेत निकट एक नेताले भनेका छन्। केही विषयमा टुङ्गो लाग्ने बित्तिकै औपचारिक घोषणा हुन्छ। यस पार्टीमा जोडिन विवेकशील साझा पार्टीका केही नेताहरू समेत छलफल भइरहेको जानकारी आएको छ। रासपाले संवादका लागि पुकार बमको नेतृत्वमा समिति बनाएको छ। समिति केन्द्रीय सदस्य गणेश कार्की र ज्वाला सङ्ग्रौला सदस्य छन्। आन्दोलन र जेनजी वैकल्पिक शक्ति, नयाँ राजनीतिक दलहरू, स्वतन्त्र अभियन्ता र स्वतन्त्र जनप्रतिनिधि एक ठाउँमा आउनुपर्छ भन्ने भएरै उहाँहरूलाई संवाद गर्ने जिम्मेवारी दिएको छ। रासपाका महामन्त्री कुर्वेन्द्र बुर्लाकोटीले भनेका छन्, सबै पक्षसँग छलफल गरेर एउटै बृहत्तर एलायन्स बनाउनुपर्छ भन्ने भएपछि उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा उच्च स्तरीय समिति पनि बनेको छ। रासपाका अर्का नेताले पार्टी वैकल्पिक शक्तिहरूसँग छलफल गर्न बमको नेतृत्वमा टोली परिचालन गरिएको जानकारी दिँदै त्यसको रिपोर्टिङ उपसभापति वाग्लेलाई हुने बताए। उनका अनुसार टोलीले ऊर्जा मन्त्री घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, धनगढीका मेयर गोपी हमाल, जेनजीका प्रतिनिधि लगायतसँग पनि छलफल गरिराखेको छ। रासपाले घिसिङलाई नै पार्टीमा ल्याउन बढी जोलबल गरिरहेका छन्। घिसिङको संवाद सकारात्मक दिशामा गएको भन्दै समिति संयोजक बमले रासपाको सचिवालय बैठकमा ब्रिफिङ गरेको एक नेताले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने प्रयास भएको बेला रासपा घिसिङको पक्षमा खुलेर उभिएको थियो। संसदमा पनि रासपा नेताहरूले घिसिङको पक्षमा आवाज उठाएका थिए। त्यस यता घिसिङसँग रासपाका नेताहरू निरन्तर सम्पर्कमा छन्, तर घिसिङ पार्टीमा आएको अवस्थामा भूमिका के हुने भन्ने टुङ्गो लाग्न बाँकी रहेको छ। ऊर्जा मन्त्री घिसिङ आफू राजनीति गर्ने गरी आएको तर पार्टीको विषयमा अहिले नै केही भन्न मिल्ने अवस्था नरहेको बताए। राष्ट्रको जिम्मेवारी बोध गरेर नै म अहिले मन्त्री भएको हुँ। उनले भने पार्टी नभई राजनीतिक अभियान अगाडि बढ्दैन।
विभिन्न विकल्पहरूमा छलफल भइराखेको छ। रासोपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा कारागारमा रहेको बेला नयाँ नेतृत्व ल्याएर पार्टीलाई पुनर्जीवित दिनुपर्ने मत पनि रासोपाभित्र व्यापक देखिएको छ।
अहिलेको विषम परिस्थितिमा सभापति लामिछानेले अभिभावकीय वा कुनै किसिमको भूमिकामा बसे पार्टीलाई पुनर्जीवन दिन सकिन्थ्यो भन्ने हो छ।
रासोपामा एक नेताले भने, तर उहाँको पनि केही शर्तहरू छन्। उनका अनुसार घिसिङलाई पार्टी नेतृत्व दिने र लामिछाने पार्टी सभापतिले पद छान्ने हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समेत समर्थन जनाउन सक्ने संकेत दिएका छन्। बालेन्द्र निकट स्रोतका अनुसार बालेन्द्र आफैले अग्रसरता लिएर पार्टी खोल्ने मनस्थिति बनाएका छैनन्, तर सुशीला कार्कीको नाम आउँदा खुलेर समर्थन गरे जस्तो जेनजीको स्पिरिट बोक्ने पार्टीलाई समर्थन गर्ने घोषणा पनि उनको तयारी छ। बालेन्द्रको तर्फबाट विभिन्न विकल्पमा छलफल गरिरहेको एक समर्थकले भने त्यस्तो पार्टी बने मेयरले समर्थन गर्ने स्पष्ट सन्देश दिइसक्नु भएको छ। बालेन्द्रका स्वकीय सचिव भूपदेव शाह मेयरले औपचारिक रूपमा कुनै पक्षसँग संवाद नगरेको बताउँछन्, तर चुनाव घोषणा भएको अवस्थामा जेनजी आन्दोलनको मर्म कसरी संस्थागत हुन्छ भन्नेमा नगर प्रमुखज्यूले चासो नराख्ने कुरा भएन। उनले कान्तिपुरसँग भने त्यसका लागि विवेकशील आन्दोलनदेखि जेनजी आन्दोलनसम्म र यसबीचमा उदाएका रासपा स्वतन्त्र मेयर गोपी हमाल, हर्क साम्पाङ, उज्यालो नेपालका अभियान कुलमान घिसिङ लगायत एक ठाउँमा आउनुपर्छ भन्ने नगर प्रमुखज्यू र हामी सबैको बुझाइ हो। देश बचाउने आएको हो भन्ने एक ठाउँमा आउनु पर्यो बुझाइ मेयर बालेन्द्रको रहेको स्वकीय सचिव शाहले बताउँछन्। औपचारिक रूपमा कुरा गर्न प्रस्ताव राख्नेहरूलाई समेत हामीले दिने सन्देश यही हो। उनले भने बालेन्द्रले आफ्नो समूहलाई 5 वर्ष नै काठमाडौँ महानगरको प्रमुख पदमा रहने प्रतिक्रिया दिने गरेका छन्। त्यस अगावै बन्ने कुनै पार्टीलाई पनि उनको समर्थन रहने तर धनगढीका मेयर गोपी हमाल स्वास्थ्य समस्याका कारणले आफूले कोहीसँग पनि औपचारिक वा अनौपचारिक कुराकानी गर्न नसकेको बताउँछन्। धनगढीका मेयर अनुभवले राम्रा मान्छेहरू भए 10 वर्षमा देश बनाउन सकिन्छ भन्ने विश्वास दिलाएका छन्, तर त्यसका लागि कोही न कोहीले त्याग गर्नुपर्छ। आफ्नो स्वार्थ हेर्ने भन्दा पनि राजनीतिलाई स्वयंसेवकको रूपमा लिनुपर्छ उनले भनेका छन्। यस्तो परिस्थिति सिर्जना भयो भने सहकार्य बारेमा सोच्न सकिएला। आफू तिहारपछि काठमाडौँ आउने र त्यसपछि कुराकानी हुने उनले बताएका छन्। विवेकशील साझा पार्टीको नेताहरूले पनि वैकल्पिक शक्तिहरूको छलफललाई व्यापक बनाएका छन्। जेनजी आन्दोलनपछि नेतृत्वदायी भूमिकामा रहेको कतिपयको पृष्ठभूमि विवेकशीलसँग जोडिएकाले पनि उनीहरू नयाँ किसिमले अगाडि बढ्न उत्साहित छन्। आन्दोलनमा जोडिएका युजन राज भण्डारीले पहिलो विवेकशीलको युवा संगठनमा थिए भने रक्षाबम संस्थापक उज्याल थापाको स्मृतिमा खुलेको फाउन्डेसनमा कार्यरत थिएन। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा रहेका गोविन्द नारायणदेखि काठमाडौँका मेयर बालेन्द्र शाहका स्वकीय सचिव शाहको पृष्ठभूमि समेत विवेकशील साझाको हो। हाम्रो पृष्ठभूमिका साथीहरू अहिले नेतृत्वदायी ठाउँमा हुनुभएकोले पनि छलफल हुनु स्वाभाविक हो। विवेकशील साझा पार्टीका एक नेताले भने बीचमा हामी पार्टी एकता र फुटको सिलसिलाले केही अल्मलियौं, अहिले फेरि विवेकशीलले पहिले उठाएको विषयहरूतर्फ कोर्स गइराखेको छ। विवेकशील साझाकी महासचिव रन्जु दर्शनाको अनुसार संवादका लागि गत 30 साउनमै उपाध्यक्ष प्रकाश चन्द्र परियारको नेतृत्वमा समिति बनेको थियो। अहिलेको अवस्थामा संवाद गर्न झनै जरुरी छ। त्यसैले जेनजीको साथै राजनीतिक र नागरिक अभियानमा रहनुभएका सबैसँग संवाद गर्ने तयारी छ उनले भनेका छन्। चुनाव घोषणा भइसकेको अवस्थामा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन नसके आन्दोलनको उपलब्धि जोगाउन गाह्रो पर्ने भएकाले पनि सबै मिल्नुपर्ने अवस्था छ। अघिल्लो चुनावमा काठमाडौँ 5बाट चुनाव उठ्दाको प्रसङ्ग सुनाउँदै उनले भनिन्, त्यतिबेला स्वतन्त्र उम्मेद्वार नै 2 दर्जन जति हुनुभयो। त्यस्तो हुँदा एकअर्का बीचमा जुट्ने बाहेक केही हुँदैन। त्यसैले सकभर एउटै फोर्स नभए एकदमै कम फोर्स बनाएर जानुपर्ने बताइए। त्यस्तै मध्य प्रदेशको मुख्यमन्त्रीमा लोसपा नेपालका प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनारले दाबी पेश गरेका छन्। जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा नेपालका 56 प्रदेशसभा सदस्यको समर्थनमा सोनारले मुख्यमन्त्रीमा दाबी पेश गरेको जनाइएको छ। मंगलबार सतीश कुमार सिंहले पदबाट राजीनामा घोषणा गरेसँगै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आज दिउँसो 4 बजेसम्म सरकारको लागि दाबी पेश गर्न आह्वान गरेकी थिइन्। सिंहले 2081 साल जेठ 24 गतेदेखि मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका थिए। सरकारमा सहभागी जनमत पार्टी, नेपाली कांग्रेस र नेकपा एमालेको समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिने निर्णय गरेका थिए, तर प्रदेश सभामा सम्बोधन गरेपछि उनले राजीनामा दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता सन्तोष परियारले संसद विघटनको विषयमा पार्टीले पहिले नै वक्तव्य निकालिसकेकाले सभामुखले बोलाएको बैठकमा नगएको बताएका छन्। संसद विघटनको विषयमा हामीले वक्तव्य निकालिसकेका छौँ, त्यही वक्तव्य हाम्रो पार्टीको धारणा स्पष्ट रूपमा आइसकेको छ। उनले भने पार्टीको सचिवालय बैठक पनि छ, त्यसैले बैठकमा नगएको हो। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाका लागि अदालत जाने अथवा नजाने भन्ने विषयमा आज 11 राजनीतिक दलका नेताहरूसँग छलफल गरिरहेका छन्। उक्त रासपाका प्रतिनिधि सहभागी छैनन्। घिमिरेले छलफलका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, रासपा, नेकपा एकीकृत समाजवादी रहेका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई उनले छलफलमा बोलाएका थिए। सभामुख घिमिरेले दलहरूलाई संसद विघटनको विषयमा पार्टीको आधिकारिक धारणा लिएर आउन आग्रह गरेका हुन्। त्यस्तै नेकपा एमालेको 10औं केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। ललितपुरको भनी मण्डल स्थित रामबाग महल पार्टी प्यालेसमा 11:45 बजेदेखि बैठक सुरु भएको हो। बैठकमा सहभागी हुन अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुन्डुबाट ललितपुर आइपुगेका हुन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलो पटक बस्न लागेको केन्द्रीय कमिटी बैठकले 11औं महाधिवेशनको मिति तय गर्ने जनाइएको छ। सचिवालयको 58औं बैठकले मङ्सिरको अन्तिम हप्ता महाधिवेशन गर्ने निर्णय गरे पनि मिति भने तोकेको थिएन। आजको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो घटनाक्रम समेटिएको राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। त्यसमा आधारित भएर सदस्यहरूले धारणा राख्ने जनाइएको छ। यस्तै बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्व र पार्टी पुनर्गठन बारेमा पनि धारणा राख्ने बताइएको छ। जेनजी आन्दोलनको कारणले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने र भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी लिनुपर्ने केही केन्द्रीय सदस्यहरूले बताउँदै आइराखेका छन्।